नमस्कार, म बबिता महादेन। नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। मुख्यमन्त्री पिएस गोलेले हिजो आइतबार नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीले अध्यक्षता गरेको नीति आयोगको बैठकमा राज्यमा पूर्वको 25 वर्ष शासनकालमा भएको कथित वित्तीय अनियमितताको बारेमा जाँच गर्न केन्द्र सरकार समक्ष स्वतन्त्र राष्ट्रिय आयोग गठन गर्ने माग गरेका छन्। यसको साथै मुख्यमन्त्री गोलेले राज्यलाई कर्जाबाट मुक्त गराउन एकमुष्ट आर्थिक अनुदानको माग पनि दोहोर्याए। आज सोमबार 17 जुनको दिन विगत 2017 को आन्दोलनमा भएको शहीदहरूको नाममा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट पार्टीका प्रवक्ता बीपी बजगाईले एक प्रेस विज्ञप्ति जारी गरेर सम्पूर्ण शहीदहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै श्रद्धासुमन अनि दियोको उज्यालो अर्पण गर्दछौँ भनी बताएका छन्। विज्ञप्तिमा शहीदहरूले देखेका सपनालाई विपनामा परिणत गर्न पार्टी अध्यक्ष विमल गुरुङको इमान्दार अनि साहसिलो नेतृत्वमा मोर्चाले आफ्नो संकल्पलाई कहिल्यै झुक्न नदिएको बताउँदै जातीय उन्मुक्तिको निम्ति शहीदहरूले देखेको गोर्खाल्यान्डको परिकल्पनालाई जबसम्म हासिल गर्न सक्दैन तबसम्म मोर्चाले कस्तै गाह्रो परिस्थितिमा पनि आफ्नो सङ्घर्षलाई जीवित राखेर राजनीतिक सङ्घर्ष गरिरहने प्रतिबद्धता जाहेर गरेका छन्। पछिल्लो 7 दिनदेखि चलिरहेको डाक्टरहरूको हडताल आज समाप्त हुने आशा देखिएको छ। मुख्यमन्त्री ममता व्यानर्जी आज सोमबार अपराह्न 3 बजे नवान्नमा जुनियर डाक्टरहरूसँग बैठकमा बस्नेछिन्। बैठकमा कुराकानी मार्फत हाल राज्यमा स्वास्थ्य सेवामा देखिरहेको गतिरोध समाप्त हुने सम्भावना देखिएको छ। आइतबार एनआरएस मेडिकल कलेज तथा हस्पिटलका जुनियर डाक्टरहरूले लामो समयसम्म बैठक गरेर डाक्टरहरूले मुख्यमन्त्री ममता ब्यानर्जीसँग बैठक गर्न तयार रहेको कुरा जनाएका थिए। जाप दार्जिलिङ क्षेत्रका प्रवक्ता भुवन छेत्रीले पत्रकारहरूलाई सम्बोधन गरेर पहाडका विभिन्न स्थानहरूबाट समर्थकहरू जापमा सामेल भएको जानकारी गराउँदै आउने दिनहरूमा जापले निरन्तर कार्यक्रमहरू गर्दै लाने बताएका छन्। तिनले एनआरसीबारे कुरा उठाउँदै यदि एनआरसी लागू भए हामी असुरक्षित हुन्छौँ भन्ने सोच छ, कारण असममा एनआरसी लागू गरिँदा 1971लाई कट अफ इयर तोकिएको छ। त्यही कट अफ इयर यहाँ तोकेर आयो भने अधिकांश चियाबारी र सिन्कोनाबारीको बासिन्दाहरूसँग कागजपत्र नभएकोले समस्यामा पर्ने हुँदा यदि सरकारले पर्जापट्टा दिनु सक्दैन भने पोजिसन सर्टिफिकेट दिनुपर्छ भन्ने जापको माग रहेको पनि बताएका छन्। लोकसभा चुनावको नतिजापछि समर्थकहरू तृणमूल काङ्ग्रेस छोडेर भाजपामा सामेल हुने सिलसिला जारी रहेको छ। इस्लामपुरमा आइतबार 300 भन्दा अधिक तृणमूल शिक्षक सेल संगठनका सदस्यहरू भाजपामा सामेल भएका छन्। भाजपाका सहर कार्यालयमा आयोजित कार्यक्रममा टाउन बीजेपी सभापति सोमरूप मण्डलले सबै सदस्यहरूलाई पार्टीमा स्वागत जनाए। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you.
Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। पश्चिम बंगालको उत्तर दिनाजपुर जिल्ला दालखोला तेलतला रेलवे स्टेशनको नजिक रेलले काटेर दुईजना रेलकर्मीको मृत्यु भएको छ। मृतकहरू रेलकर्मी मिठू राई अनि नागेश्वर राई बिहार निवासी रहेको बताइएको छ भने पुलिसले दुवैको मृतदेह पोस्टमार्टमको निम्ति रायगञ्ज जिल्ला अस्पताल पठाएका छन्। दुवै रेलकर्मीहरू काम गरिरहेको समय कामाख्या मुम्बई कर्मभूमि एक्सप्रेस ट्रेनले काटेर दुवैको मृत्यु भएको थियो। पुलिसले घटनाको जाँच सुरु गरिरहेको जानकारी गराएका छन्। कोलकाताको एनआरएस मेडिकल कलेजमा जुनियर डाक्टरहरूलाई मारपिट गरेको घटनापछि देशभरका डाक्टरहरूले प्रतिवाद गरिरहेका छन्। यसैलाई मध्यनजरमा राखेर डाक्टरहरूको संगठन इन्डियन मेडिकल एसोसिएसनले देशव्यापी हडताल डाकेको छ। देशभरको सबै प्रदर्शनकारी डाक्टरहरूको माग पूरा नभएकोमा आइएमएले सोमबार देशभरको सरकारी गैर सरकारी मेडिकल कलेज, अस्पताल एवं नर्सिङ होमहरूमा ओपीडी सेवा बन्द राख्ने अपिल गरेका छन्। अस्पतालहरूमा इमर्जेन्सी सेवा खुल्ला रहे तापनि ओपीडी सेवा बन्द रहनाले रोगीहरूले धेरै कठिनाईहरूको सामना गर्नु परिरहेको बताइएको छ। आइसिसी विश्वकप 2019मा भारतले चौथो म्याचमा पाकिस्तान विरुद्ध जित दर्ता गरेको छ। ओपनर रोहित शर्माको शतकीय इनिङ्सको दममा भारतले पाकिस्तान विरुद्धको म्याचमा पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 336 रनको दरिलो स्कोर बनाए भने सुरुदेखि नै प्रेसरमा परेको पाकिस्तानको इनिङ्समा वर्षाले बाधा पुर्याउँदा 40 ओभरमा 302 रन बनाउने संशोधित लक्ष्य प्राप्त गरेका थिए। उक्त म्याचमा भारतीय क्रिकेट टोलीका अधिनायक विराट कोहलीले एकदिने अन्तर्राष्ट्रिय क्रिकेटमा 11,000 रन पूरा गरेर आफ्नो गरिमा कायम गरे। डुवर्स नेपाली साहित्य सभाको आयोजनामा हुने साहित्य चौतारी मासिक कार्यक्रमको चौथो प्रकरण मध्य डुवर्स स्थित दलमोर बाँसबारीमा सम्पन्न भयो। समाजसेवी किस्मत प्रधानले अध्यक्षता गरेको उक्त कार्यक्रममा डुवर्स नेपाली साहित्य विकास समितिका मूल सचिव रविन खवास विशिष्ट अतिथिको रूपमा अनि भानु सांस्कृतिक संघका अध्यक्ष नन्दलाल शर्मा मुख्य अतिथिका रूपमा आसीन थिए। कार्यक्रममा डुवर्सको विभिन्न ठाउँबाट आएका नवोदित तथा चर्चित कविहरूको उपस्थिति रहेको थियो। युवा कविहरू नारायण प्रधान, अमिर सुब्बा, किरण उपाध्याय, प्रकाश शर्मा, दिलीप शर्मा घिमिरे तथा किस्मत प्रधानले कविता वाचन गरे भने गजलगो उमेश प्रधान तथा सनी तामाङले गजल प्रस्तुत गरे। कार्यक्रममा हर्कु तामाङले लघु कथा वाचन गरेका थिए। डुवर्सको वयोवृद्ध साहित्यकार कृष्ण योन्जन गडबडेका निम्ति एउटा अनुभूति संवाद नामक कार्यक्रम पनि राखिएको थियो। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।